एकछिन एकछिन एकछिन, म त
छिटो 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 छिटो, रेल आएन।
सुरुमै त नछोडिदिनु न हौ, अनि यसरी नछोडिदिनु न।
हेलो नमस्ते, welcome to our vlog सबैजनालाई। आज चाहिँ सन्डे, हामी दुईजनाकै बिदा छ, त्यही कारण म चाहिँ साइकल सिकौँ न त भनेर पहिल्यैदेखि मलाई साइकल सिक्न मन थियो। अनि यहीँ नजिकैको पार्कमा हामी चाहिँ आज साइकल सिक्न जाँदैछौँ। मलाई चाहिँ साइकल कुदाउन आउँदैन, किनकि म बच्चा बेलामा पहाडमा हुर्केको भएर साइकल कुदाउन पाइएन, त्यही कारण। अनि स्कुटी चाहिँ अलिअलि सिक्दै थिएँ, तर म लडेर त्यहाँदेखि किपअप गरेको। मलाई चाहिँ लडेर त्यो चोट लाग्छ भने चाहिँ एकदम डर लाग्ने, त्यही कारण। अनि आज चाहिँ यहाँ नजिकै पार्कमा गएर सिक्नेछु, के कस्तो हुनेछ हेर्नुहोला भ्लगलाई। जापानमा चाहिँ साइकल एकदमै आवश्यक छ, एकदमै सजिलो हुन्छ साइकल कुदाउन जाने भने चाहिँ। यहाँनिर
अगाडि
के भन्छ सामानहरू किन्न जानको लागि, यता त्यता गर्नको लागि सजिलो हुन्छ। अनि मलाई चाहिँ अस्तिदेखि नै रहर लागिरहेको थियो, तर टाइम नमिलेर।
अहिले दाहिने किन भएको?
अनि आज चाहिँ दुईजनाकै छुट्टी मिलेको बेला सिकौँ न त भनेर हामी चाहिँ
अलि बाहिर निकाल न साइकल, कहाँ के गरेको?
कहाँ
सिक्नको लागि जाँदैछौँ। अनि के कस्तो हुन्छ भ्लगलाई लास्टसम्म हेर्नुहोला।
अब ज्यान जम्मै
उहाँले यसरी साइकल समाएर होइन, मलाई चाहिँ एकदम डर लाग्छ क्या, मतलब साइकलबाट सिक्दा लड्छु होला, यस्तो चोटपटक लड्ने भने चाहिँ मलाई एकदम डर लाग्छ क्या। अनि म एकदम डराइरहेको थिएँ। ठिकै छ, म के भन्छ सपोर्ट गर्छु भनेर म चाहिँ सिक्दैछु। अनि फर्स्ट डेमा चाहिँ मलाई अब आज अलिकति गाह्रै भयो, अनि सिक्दै एकछिन सिक्यो। अब फेरि पनि अब कुन बिदाको दिनमा टाइम मिलाएर फेरि पनि सिक्नेछु।
तिमी गल्ती होइन, म गल्ती हो के?
अनि के कस्तो हुन्छ अब पुरै पर्फेक्ट हुने गरी मैले सिक्न पर्ने हुन्छ।
अहिले बढी गल्ती फेरि गल्ती।
अनि यहाँ जापानमा चाहिँ अलिकति साइकल कुदाउनको लागि पनि अलिकति रुल्सहरू फलो गर्नुपर्ने हुन्छ, कुदाएन चाहिँ फाइनहरू तिराउँछ, त्यस्तै छ। अनि अब होप मैले अब अलिक दिन सिकेर अनि पर्फेक्ट भएर कुदाउनेछु भन्ने आशा गरेको छु।
सिधै राख न,
अनि आज चाहिँ यस्तै यस्तै सिकाइ भयो।
सिधै अगाडि
अनि म चाहिँ एकदम डराएको कारणले पनि होला, तर लास्ट लास्टमा चाहिँ अलिकति जे होस् कन्फिडेन्ट आयो।
घुमाउ न साइकल, घुमाउ घुमाउ।
अब फेरि पनि बिदाको बेलामा म सिक्नेछु।
कहाँ बढी कहाँ हो? यसरी घुमाउनु, दाहिने गयो, दाहिने
अनि म कतिको पर्फेक्ट हुन्छु, कतिको कुदाउन सक्नेछु, तपाईँहरूले त्यसको लागि चाहिँ नेक्स्ट नेक्स्ट भ्लगमा हामी अपडेट गर्ने नै छौँ।
हो, त्यसरी
कस्तो हुन्छ अरे मेरो
त्यसको लागि चाहिँ भ्लगहरू हेर्दै गर्नुहोला। Thank you.
बस त लु, बस त। दाहिने सबै ज्यान लैजाऊ त लु। अब दाहिने त्यसरी कहाँ जान्छ तिम्रो साइकल? हो यसरी सिधा भएर कुदाउनु सक्नु पऱ्यो नि।
लड्नु आँट्छ अनि
अब लड्नु त त्यो घुम्दाखेरि साइकल घुमिहाल्छ नि त, अलिकति बाङ्गो भइहाल्छ नि त। आज सुशीले सिकेको साइकल फर्स्ट दिन चाहिँ यस्तै भयो। सुरुमा मैले पाइडल हो यसरी राखेर पहिला यसरी घुमाउनु सिकाएँ, अनि होइन सिकेको यतिको ठिकै हो।
निकै कुदाएँ त।
अब फर्स्ट डेमा यतिको ठिकै हो,
फर्स्टै हो नि त हौ, अनि कस्तो यार सिकाउनु छ नि बाबु मात्रै गर्नु।
ठिकै हो। अब सिक्दैछ उसले। अब अलिअलि बाङ्गो परेर अहिले भरे भिडियोमा देखिहालिन्छ होला कस्तो देखिएको छ भनेर, अघि नै देखिहाल्नु भयो होला।
त्यो चाहिँ किन भन्छु भने यता लडी गएको जस्तो लागेर तानेको हो कि मैले साइकललाई। ल कसैको त्यो चाहिँ भिडियो चाहिँ हो।
त्यस्तो तिमीले तानेर साइकल आउने हो र मैले समातिरहेको छु।
ए कुद त कुद त,
यसरी घुम्नु उसको दाहिनेले मात्रै बल हान्दो रहेछ, देब्रेको चाहिँ खुट्टामा पावरै छैन।
मेरो जे पनि गरेँ मेलोमा लाग्दा नि धान रोप्दा नि दाहिनेबाट
ल त्यस्तै भयो हाम्रो साइकल यात्रा, यस्तै भयो।
कति सेतो देखेको तर घन्टी पनि कस्तो तान्ने।
अन्त अन्तिममा के भन्छ, भ्लग अन्तिम यहीँ गर्नु।
ल अन्तिम मेरो new day first day cycle कुदाउन सिकेछु। डर लाग्यो अलिक होइन, म अलिक डराउँछु कि लड्यो केही चोटपटक, मलाई चाहिँ चोटपटक भन्ने चाहिँ केही लाग्नै हुँदैन कि, होइन डढिन्छ भनेर।
मास्क चाहिँ किन लगाएको? मान्छेले देख्दा लाज लाग्छ भनेर डढिन्छ अरे।
अनि त्यही भएर अनि यहाँ त अनि अब यति बच्चाहरूले साइकल कुदाएर हुन्छ, मेरो त बेइज्जतै भएको छ नि अझ भएको।
ल अर्को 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 ल आजको तिमीले मलाई लास्ट ठगायो, तिमीले साइकल
हामीलाई देखाउनु न यहाँ सर त ऊ पनि खाइयो, ऊ त्यो काफल, मलाई काफल देखाएर ठक्क टिपेर ल्याइदिनु, ल्याइदिनु ल।
भयो अहिलेलाई भयो ल, म गलेर सकिएन अब। ल हाम्रो भ्लग आजलाई यति नै अन्तिम गर्दाखेरि हाम्रो फेरि अर्को सन्डे फेरि उसलाई चाहिँ उसको काम रहेन भनेदेखि चाहिँ फेरि साइकल सिकौँ ल है।
एकछिन मजा भइरहेछ मलाई। अर्को सन्डे त जानुपर्छ होला।
ल बाई बाई सिस, अर्कोचोटि आउँदा कति सिकेर आउँछ?
अब त यो साइकल तर जानै सक्दिनँ र म त एक्लै सिकेँ,
त्यहीँनिर मैले जहाँ राखेको छु साइकल हो यसरी त्यहीँ गएर यसो गरेर राख न।
त्यही सिक्छु। पागल भएछ भनेर जाँदैन।
कस्तो पागल भन्छ यार, आफ्नो साइकल त।
यो अहिले त मजाले खुट्टा लानु थाल्यो नि।
ल बाई बाई।
अब एकचोटि कुदाउनु होला। के भएछ, बिग्रेछ साइकल?
बिग्रियो होइन हौ, अघि तिमीलाई सिकाउँदाखेरि साइकल तल झारेको
ए ए ल, अब म चाहिँ यो पछाडि बसेर जानु।
तान्नु पर्यो। के अझै
यहाँ जापानमा त अहिले त के भन्छ पछाडि बस्न अलाउड छैन त नि।
अझै चढ्ने नै रहर छ।
अन्त के भन्छ साइकलको पछाडि बस्यो भने त फाइन तिर्नुपर्छ जापानमा, नयाँ रुल्स आएको छ है,
दुईजना साइकलमा चढ्नु मिल्दैन।
चढ्नु नपाउने अरे साइकल, के भन्छ बाइकहरूको जस्तै रुल्स आएको छ है। अनि यहाँ चाहिँ काफल यस्तो पाकेको छ, कुनै कुनै पाकेको छ, कुनै चाहिँ काँचै रहेछ। मैले खाएको अमिलो भयो। ल हेलो, कहाँबाट आउनुभएको तपाईँ भन्नु न, कहाँबाट आउनुभएको?
तिमीलाई साइकल सिकाउँदा सिकाउँदा गलेर भुत्लुकै भएर आयो।
यसरी जाऊँ ल, रमाइलो हुँदो रहेछ। साइकलमा बस्दा त यस्तो दुखेरै मरिँदो रहेछ। कस्तो राम्रो आएको मिठो। आउनु, डर लाग्यो? डर लाग्यो? हेलो, म चाहिँ हिँडेको हिँडेँ।
अब के गर्छु त साइकलमा उकालो तान्नु
अब यस्तो छ जापानमा रुल्स छ, अस्ति भर्खरैदेखि एक महिना भयो होला है यो रुल्स आएको, साइकलमा दुईजना बस्नु नपाउने।
रुल्स नै नभए पनि तिमीलाई म तानेर यो उकालोमा कहाँ हिँड्नु बस्छु त।
अनि रुल्स नभए त जसरी नै चढ्न पाइन्थ्यो नि त, भित्रभित्र त हुन्छ होला है।
अनि यहाँ कसले पुलिस आउँदैन फेरि
त्यही त फाइन तिराउँछ यहाँ चाहिँ जापानमा। त्यो राम्रै हो, एक्सिडेन्टहरू के एक्सिडेन्ट त हुँदैन नि,
कुदाउँछ यहाँ ले चल,
डर लाग्छ
लाज लाग्छ।
यत्रो बच्चाहरूलाई कुदाउँछ, म त बेइज्जतै भइसक्यो यार, बेइज्जतै भइसक्यो मेरो त।
अब त्यो बच्चाले छिटो सिक्छ नि त, उनीहरूले पनि त टाइम लगाएर सिकेको हुन्छ।
यहाँ एकछिन सिकौँ कि क्या है।
मैले पनि त सिक्दाखेरि ठुलो कति 9-10 मा पढ्दाखेरि सिकेको, त्यो पनि काठमाडौँमा एउटा कोठा, ठुलो कोठा थियो तल, एउटा बिग्रेको साइकल थोत्रे बाजेको साइकल थियो, को बाजेको। ए स्कुलबाट छुट्टी भएर आएपछि भित्र कुदाएको कुदाएको भित्ता समाउँदै यसरी गर्दै
अब आफू त क्लास 10सम्म गाउँमा हुर्कियो, पाहाडमा अब साइकल कहाँबाट ल्याएर कुदाउने। त्यस पछाडि क्लास 10 सकेर काठमाडौँ आइयो, काठमाडौँ आएर फेरि अब साइकल काठमाडौँमा नि खासै कुदाउँदैन। त्यही हो।
कुदाएन।
तपाईँले चाहिँ कसको कुरा गरे?
खै कुन चाहिँ बाजेको राखेको
कस्तो राम्रो यो बाटो है, हाम्रो बस्ने एरिया चाहिँ यस्तो छ, पिस छ एकदम, बस्नुलाई आनन्द छ है।
बाजेको
जापानको घरहरू त तर यस्तै नै हुन्छ सबैतिर है, यस्तै ठिक छ, आनन्द। यहाँको चाहिँ अब भुइँचालो आउँछ भनेर यस्तै घरहरू हुन्छ यहाँको चाहिँ। यहाँ एकछिन कुदाउँ न त खाली ठाउँमा।
भयो।
साइकल जुरुक्कै उचालेर हिँडिरहेछ। अनि घरमा चाहिँ काम गर्न लाग्यो भने चाहिँ गले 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 भन्छ, यस्तो नि हुन्छ। हेलो, हाम्रो चाहिँ
मान्छे यहाँ त गलेर खतरा भइरहेको छ, नबोलिरहेको।
अलिकति सिँढी छ यहाँ, साग त्यो पनि छ यहाँ, खाउँ खाउँ लाग्छ। यहाँ पुदिना अस्ति न हालेको थिएँ, उम्रेको रहेछ, र अचार खानु पर्यो आज है। अनि त्यो मजाले उम्रेको रहेछ, अचार मिठो हुन्छ नि त यसको, खसीको मासुमा। अनि यसको म बोट पनि लगेर रोप्नु पर्यो।
माथि लगेर यसको बिरुवा लगेर दिनु पर्यो। ल हुन्छ, यो पुदिनाको मिठो हुन्छ। यहाँ चाहिँ खोर्सानी, डल्ले खोर्सानी, यो फुपकोबाट बिउ ल्याएर रोपेको हो, उम्रिँदैछ। अनि यहाँ मेरो एलोभेरा पनि छ। यसलाई चाहिँ म यहीँ गाडिदिनु पऱ्यो यो पुदिनाको बोटलाई। पुदिना त राम्रो हो नि त, गाडिदिइराख्नु पऱ्यो यसो। ल यो खोर्सानी चाहिँ यस्तो हो, मजाले उम्रिँदैछ। काँक्रा नि फल्दैछ, यतो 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 भइरहेछ।